यो भालेको वाचिपा चाहिँ साह्रै मिठो हुन्छ जस्तो छ है साथीहरू। सकिन आँटो श्रीपाल। मौसम र मायाको कहिले पनि भर हुँदैन अरे क्या, होइन? कि के हो भन्नु त दिदी?
कुरो सुने मैले ल।
थाहा थिएन। अरे मौसम र मायाको भर हुँदैन अरे। अब माया भनेको रिस उठ्दा, अब सुन्नु दिदी, मन मिलेको मान्छे रिस उठ्यो भने एकैछिनमा अब बोल्दैन होइन, फेरि नबोलेको फेरि एकैछिनमा पनि मिल्छ नि त। के हुन्छ के हुन्छ नि माया प्रेममा।
मलाई चाहिँ रिस उठ्यो भने नि मेरो बुढाले भनेको यो फेदबाट रिस उठ्छ अरे, यो टुप्पीबाट रिस उठे पो छिटो जान्छ, फेदबाट रिस उठ्यो कहिले मर्दैन।
काँक्रा साथीहरू, काँक्रा गाउँको अर्गा। Hello everyone, welcome to my new vlog. हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा है। अहिले चाहिँ दिउँसोको 1 बज्न लाग्यो अनि मलाई चाहिँ कति धेरै हातमा यस्तो जिउभरि होइन डाबर डाबर के आएर अनि कस्तो समस्या भयो क्या, चिलाएर बस्नै सकिनँ कि। खासमा चाहिँ मलाई यस्तो डाबरहरू चाहिँ अस्ति 3-4 दिन अगाडिदेखि आएको थियो, तर अब काहीँ काहीँ मात्र आउँदै थियो क्या, हातमा काहीँ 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 आउँथ्यो, निको हुन्थ्यो, ठिकै थियो। हिजो बेलुका पनि राति पनि चिलाएर सुत्नै सकिनँ क्या, कस्तरी चिलायो त्यो डाबर। अनि त्यो गर्मी भएर पनि यस्तो आएको होला। अनि अहिले पनि यस्तो धेरै डाबर आयो अनि मलाई चाहिँ कस्तो रुगाहरू पनि लागिरहेको छ। अनि गाह्रो भयो क्या, बस्नै गाह्रो भयो। अहिले पनि कस्तो धेरै चिलायो क्या त्यो डाबर। अनि म चाहिँ यहाँ बोखिमको स्वास्थ्य चौकी जाँदैछु। त्यहाँ मेरो दिदीले, जेठानी दिदीले त्यहाँ चौकीमा, स्वास्थ्य चौकीमा पनि राम्रो राम्रो दबाईहरू पाउँछ, कान्छी अब सहनु सकेनौ भने जाऊ न भन्नुभयो। अनि हुन्छ नि त भनेर अहिले चाहिँ म झर्दैछु होइन। यस्तो हुन्छ नि, मलाई त यसपालि त यति धेरै कुराहरू भएको छ, म भन्नै सक्दिनँ क्या। अनि अहिले चाहिँ मेरो जे होस् इक्जाम चाहिँ आइरहेछ नि त, अनि इक्जामको तयारी पनि मैले मजाले गर्नु पाइरहेको छुइनँ क्या। अनि प्रेसर लो पनि भएछ आजकै दिनमा चाहिँ होइन। खाना खाइसके पछाडि पर्सु भन्छु हात खुट्टा लालाक लुलुक केही हुन्छ नि, त्यो आफ्नो ठाउँमा क्या, त्यो एउटा त्यो डर पक्रिने तागत हुन्छ नि, त्यस्तो पनि आउँदैछ होइन। अनि अब कसरी धेरै चिलायो नि त त्यो डाबरहरू, रातै रातो भएर खुनै आउन्जेलसम्म कनाएँ। अनि अब चाहिँ म जानु पऱ्यो भनेर जाँदैछु साथीहरू है। इक्जामको बेला यसरी स्वास्थ्यमा समस्या आयो भने यति धेरै तनाव हुन्छ नि होइन। अनि मलाई पनि एकदम धेरै तनाव लागिरहेको छ, त्यही पनि नदिउँ कि भन्दै थिएँ होइन, त्यही पनि दिन्छु, दिनु हुँदैन, अब जहिले भए पनि आफूले नै दिनुपर्ने हो भन्ने हो नि त होइन। अनि अब मान्छेको आफ्नो समस्याहरू कति धेरै हुन्छ, भए पनि अब समस्यासँग किन डराउने र होइन, त्यसलाई त्यो आफ्नो समस्यासँग फाइट गर्दै होइन आफ्नो शैक्षिक उन्नति पनि गर्न पर्यो नि त। अनि सुतेँ, अब नदिने नै भनेर म सुतेँ होइन। अनि फेरि उठेँ, होइन यस्तो पाराले त हुँदैन, दिनै पर्छ, जसरी भए पनि दिन्छु भनेर होइन। अनि उठेँ, अनि अहिले म स्वास्थ्य चौकी जाँदैछु। तर हार चाहिँ कहिले पनि खानु हुँदैन है, कहिले पनि गर्नु सक्दिनँ भन्ने चाहिँ हुनु हुँदैन। म घरिघरि बा सक्दिनँ कि जस्तो मेरो मनमा लाग्छ, त्यही पनि आफूले आफूलाई नै उत्प्रेरित गर्छु होइन, गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, निरन्तर प्रयास गर्नुपर्छ भन्ने नै लाग्छ क्या। अनि अहिले चाहिँ म जाँदैछु, तपाईँलाई हाम्रो गाउँ स्वास्थ्य चौकी देखाउँछु ल। आमामा बोल्दा बोल्दै 3 मिनट पो बोलिसकेछु, जाँदैछु। अनि कस्तो मजाले आज त बादलहरू पनि लागेको छ कि, घामहरू उहाँ त आकाशमाथि हिमाल जस्तै बादल लागेको छ, घामहरू पनि कस्तो चर्को लागिरहेछ। तर म यहाँको स्वास्थ्य चौकी फर्स्ट टाइम जाँदैछु, अब कतादेखि जान्छ भन्ने लागिरहेछ क्या मलाई। रोडै रोड जानु भन्दै हुनुहुन्थ्यो दिदीले त, अब जानु त रोडै रोड जानु पऱ्यो। यो घर चाहिँ सुभाषचन्द्र काकाको जस्तो लाग्यो, माथि हाम्रो घरदेखि हेर्दाखेरि त्यस्तो देखिन्छ होइन। अब म यता आएँ। हाम्रो बोखिम त साह्रो राम्रो छ बोखिम पनि। हेर्नुहोस् यहाँ कति धेरै अखरे खुर्सानी खेती गर्नुभएको छ। तपाईँहरूलाई म देखाउँछु ल। एकदमै धेरै कृषिहरू हुन्छ कि, भूगोल मिलेको छ, बजार नजिक छ नि त। हेर्नुहोस् फुल चाहिँ खेल्दो रहेछ, अब फलेको चाहिँ रहेनछ। अब ठिक्क अब बेला हुँदैछ फल्नु, फल्नु पनि छ तर थोरै थोरै, अब मजाले देखिँदैन नि त फलेकोहरू पनि टाढादेखि। यहाँदेखि तलसम्म लाउनु भएको रहेछ अनि ऊ तलसम्म छ, सुन्तलाहरू पनि रहेछ। यहाँ बोट चाहिँ मरेछ सुन्तलाको है। यस्तो छ कृषि प्रधान देशमा, कृषि त गर्नै पर्यो नि है। अब कता चाहिँ हो त, अब कताबाट जानु होला नि म। अब स्वास्थ्य चौकी नै देखिनँ, तर म जाँदैछु साथीहरू। आजको मौसम क्या दामी छ है। स्वास्थ्य चौकी चाहिँ आइसकेँ। यहाँ हो हाम्रो स्वास्थ्य चौकी, सरेको छ नि त माथिदेखि। अब म यहाँभित्र गएर चेक गर्नु पर्यो। म चाहिँ स्वास्थ्य चौकीभित्र गएँ अनि मलाई चाहिँ ज्वरो आउन पनि आँटेछ नि त। यो औषधि दिनुभयो सिटामोल, अनि यो एलर्जीमा लाउने, अनि यहाँ एउटा दबाई छ, यो चाहिँ खाने बेलुका एक टाइम रहेछ। जे होस् कस्तो व्यवस्थित रहेछ, सफा होइन, कस्तो राम्रो रहेछ। अनि यस्तो हुन्छ मलाई चाहिँ त्यो सार्वजनिक संस्थाहरू अलिकति आफ्नो आफ्नो नीति नियमहरू हुन्छ कि, अनि भिडियो खिच्नु मन लागेन। मन त थियो कि, तर हुन्छ कि हुँदैन मलाई थाहा छैन नि त। अब हरेक कुराको गोपनीयता हुन्छ होइन। अब खिच्न पायो भनेर मोबाइल त्यसै हाल्ने कुरा पनि हुँदैन होइन। अनि त्यही भएर मैले खिचिनँ। तर कस्तो राम्रो लाग्यो हाम्रो यहाँ बोखिम स्वास्थ्य चौकी है, सफा अनि यस्तो मजाले होइन। अब उहाँहरूले सल्लाह पनि काउन्सिलिङ पनि यस्तो मजाले दिनुहुँदो रहेछ। राम्रो छ, भवनहरू पनि राम्रो भएको रहेछ, सेवाहरू पनि एकदमै राम्रो रहेछ। अनि खुसी भएर म चाहिँ हिँडेँ। अब खासमा डक्टर अथवा स्वास्थ्यकर्मीहरूको व्यवहारले पनि बिरामीको आधी रोग चाहिँ निको हुन्छ क्या भनिन्छ। मलाई पनि त्यो फिल हुन्छ क्या, कस्तो मान्छेको पर्सनालिटीले चाहिँ आकर्षित गर्छ क्या, कस्तो मजाले बोल्नु भएको होला होइन भन्ने टाइपको हुन्छ नि, कस्तो मजाको भन्ने हुन्छ। हरेक क्षेत्रमा राम्रो व्यवहार होइन, सकारात्मक सोच भयो भने राम्रो हुन्छ होइन। हामी यहाँ पनि मैले एकदम मजाले उहाँहरूको सल्लाह उहाँहरूले दिनुभयो, यो समयमा यस्तो यस्तो कारणले यस्तो हुन्छ, यस्तो यस्तो गर्नुपर्छ, तपाईँले यो खानुहोस्, भएन भने चाहिँ फेरि चेक गरेर अलिक भए माथिल्लो खालको अलिक कडा दबाई पनि भए चलाउनु पर्ने हो कि भन्नुभयो। अनि म चाहिँ अहिले हिँड्दैछु साथीहरू। अनि मेरो चाहिँ प्रेसर पनि लो साइडमा रहेछ क्या। नर्मल्ली मेरो प्रेसर लो नै हुन्छ, मैले थाहा पाएदेखिको। अहिले चाहिँ अलिक ठिकै रहेछ। अस्ति नै मेरो 70/50 60सम्म झर्थ्यो क्या, धेरै लो हुन्थ्यो क्या। म त यस्तो थाक्थेँ, केही गर्नै सक्दिनँ थिएँ। अनि आज पनि अनि पछिल्लो समय अलिक ठिक थियो, फलफुलहरू अलिक बढी खान्थेँ, अन्डाहरू होइन। अहिले चाहिँ मैले अब अहिले चाहिँ कस्तो भने अलिक गाह्रो गाह्रो भइरहेछ कि, घाँटी दुखेर ज्वरो आउला आउला जस्तो, रुघा लागेर भइरहेछ। अनि चिसो खानेकुराहरू त खानु भएन नि त होइन, ख्याल त गर्नु पर्यो। अनि त्यही भएर अहिले चाहिँ मैले चेक गराएको, अलिक लो साइडमा भएछ, 90/70 भएछ। अनि हिँडेँ, यस्तो अल्छी लाग्छ मलाई। टाउको चाहिँ दुख्दैन प्रेसर लो भयो भने, हात खुट्टा चाहिँ यस्तो दुख्छ, त्यो एउटा डट पनि समातेर म लेख्नु सक्दिनँ क्या, त्यस्तो खालको हुन्छ मलाई। हुन त प्रेसर लो हुँदा पनि सबैजनालाई त्यस्तै हुन्छ होला है, यो पनि एउटा समस्यै रहेछ क्या।
केही कुराहरू गर्दाखेरि रोक्छ नि त, जाँगर हुँदैन, आलस्य हुन्छ है, बोल्न मन लाग्दैन। मलाई त्यस्तै भएको छ। गले यहाँ दोकान छ, यहाँ जानु पर्यो, म सामान किन्नु पर्यो अनि गएर पढ्नु पर्यो। हुनुहुन्छ कि हुनुहुन्न? यहाँको मौसम उतो खोल्सादेखि वारी यस्तो घाम लागेको छ भने उहाँ पारी हेर्नुहोस् पानी पर्न लागेको छ, सायद पर्दैछ पनि होला। यहाँ र त्यहाँ पनि एकदम धेरै कस्तो अन्तर हुन्छ क्या मौसममा। दिनको एक झर जस्तो पानी चाहिँ पर्छ क्या। मलाई कस्तो गाह्रो होला जस्तो हुँदैछ कि, कस्तो भित्रैदेखि दुख्दैछ। कस्तो राम्रो नानी आयो त्यहाँ। कहाँ गएर आउनुभएको? को हो? कहाँ गएर आउनुभएको? खै ह्यान्डसेक गरौँ न। अब किन रिसाएको? नबोल्ने हो? कस्तो मजाको क्या मुखले परेको नानी हो। पसिनै पसिना भयो क्या, जाँदा चाहिँ ओह्रालो आउँदा चाहिँ उकालो। अब चाहिँ म हात मुख टक्क धुन्छु अनि दबाई लगाउँछु एकछिन पसिना ओभाएपछि, अनि चाहिँ म फेरि पढ्न स्टार्ट गर्नु पर्यो। म अहिले के को पढ्दैछु भन्ने खालको तपाईँहरूलाई एक प्रकारको दिमागमा हुन्छ नि त्यो होला होइन। म तपाईँहरूलाई पछि भन्छु ल, रिजल्ट आइसके पछाडि चाहिँ म यसको इक्जाम दिँदै थिएँ भनेर भन्छु है। साथीहरू, म चाहिँ अहिले खाजाको लागि तिते बनाउन लागिरहेको छु। हामीले चाहिँ भाले काटेर अस्ति खाइसक्यौँ, तर मासु चाहिँ छ यहाँनिर। तिते बनाउनुको लागि यो हड्डी खुड्डीहरू चाहिँ होइन, यो फ्रिजमा राखेका थियौँ नि त। अनि यहाँनिर ऊ छ के, यहाँ तल चाहिँ कालो के भन्छ तिते छ। अनि अब चाहिँ म आज खाजा क्या यसमा अब भात हालेर होइन मजाले भुट्छु। आजको हाम्रो खाजा चाहिँ यो हुन्छ। अहिले चाहिँ म भान्सा कोठामा आएको छु। दिदी अनि छोरा बारीमै छ। दाजुले अब मलाई यो तिते टुक्राइदिनुहुन्छ अनि मिठो बनाएर पकाउँछु ल। हजुरहरूलाई म देखाउँछु तिते। आज हाम्रो खाजा। अब आगै बल्दैन त हौ, के गरी बाल्नु? अलिअलि बल्दैछ, अब चाहिँ सल्किन्छ। कराई बसालिसकेँ। वाचिपा टुक्रा पार्दै हुनुहुन्छ हाम्रो सानो दाजुले।
ल यसलाई चाहिँ फाल्दै भुटेर
त्यो मासुलाई चाहिँ अलिकति फाल्टो भुट्नु पऱ्यो दाजु।
यो चाहिँ तपाईँहरूलाई।
हजुर, यहाँनिर छ अकबरे खुर्सानी वाचिपामा हाल्नुको लागि म तयार पार्दैछु। यहाँनिर छ केलाएर ठिक्क पारिसकेँ मसलाको लागि। अब यो टमाटरहरू पनि केलाउनु पऱ्यो नि त। यो चाहिँ हाम्रो लोकल टमाटर घरैमै उत्पादन भएको यहाँ बारीमा क्या। यो चाहिँ एकदम मिठो टेस्टी हुन्छ। यसको अचारहरू खानुको लागि पनि धोएर रेडी गर्नु पऱ्यो नि त। त्यहाँ हाल्दैछु अनि म पिनेर झ्वाइँ पारेर मिठो बनाइहाल्छु। तेल हालेँ तितेको लागि। हाम्रो चाहिँ कराई किटको हो कि त्यही भएर कालो न कालो छ। सिलौटोमा मैले चाहिँ लसलसै पारेर होइन यी मजाले मसला पिनिसकेको छु। अनि तेल तातिँदैछ यहाँनिर चाहिँ। अब म पकाउनतर्फ लाग्छु है। तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई मन पर्यो भने कृपया एक लाइक चाहिँ दिनुहोला। अब यता चाहिँ खाजा खाने चलन छ नि त, हुन त सबैतिर होला, तर कतिपय घरहरूमा चाहिँ खाजा खाने चलन हुँदैन। यहाँनिर चाहिँ अब दिउँसो जति ढिलो खाना खाए पनि खाजा चाहिँ एनी how जति बेला पनि खानुपर्ने हुन्छ क्या। 6-7 बजे नै भए पनि खाजाको भाग हुन्छ, खायो अनि खाना खायो त्यस्तो छ। अहिले चाहिँ 4:30 हुन लागिसक्यो एकछिन। अनि दिदीहरू सबै काममा हुनुहुन्छ नि त, अनि म चाहिँ यहाँनिर खाजा बनाउँदैछु दिदीहरूको लागि, मेरो लागि पनि।
अब हामी भालेको वाचिपा बनाउन लागिरहेछौँ है साथीहरू। यो भालेको लगभग हेर्दैखेरि हेर्नुहोस् त क्या खतरा छ, मिठो होला जस्तो छ वाचिपा। मासु पनि मिठो हुन्छ। हेर्दैछ बर। तेल पनि तात्यो। अब चाहिँ म हाल्छु, मैले ओइरी है साथीहरू। अब चाहिँ म यसलाई चलाउँछु मजाले। यहाँ ठ्याक्कै हाम्रो चाहिँ कस्तो भने प्याज सकिएछ कि, छनु त छ होला भित्र दोकानमा, मलाई फेरि सबै राखान धरान थाहा छैन नि त, त्यही भएर प्याज चाहिँ मैले पड्काइनँ है आज। आगो चाहिँ मजाले बलिरहेछ, अघि चाहिँ बलेको थिएन, मलाई कस्तो हैरान परेको थियो क्या, आगो फुक्दा फुक्दा धुवा नै आइसकेको थियो मलाई। तर अहिले चाहिँ भाटा हालेपछि मजाले आगो बल्दैछ। मैले यसमा बेसार लगाइसकेँ साथीहरू। अब यसमा म मसला लगाउँछु एकछिन यसलाई उ गरेर। अनि यहाँनिर रहेको छ भात, मैले मुछिसकेको छु बिहानको बासी भात। यसमा चाहिँ बासी भात हाल्दा एकदमै मिठो हुन्छ नि त। अब चाहिँ एकछिन त छोप्नु पर्यो। अब चाहिँ म यसमा लौ झऱ्यो नि त मसला लगाएँ है। सिलौटोमा लसुन मजाले पिनेको, अकबरे खुर्सानी, अदुवा, लसुन, टमाटर सबै एकदमै आफ्नै घरको उत्पादन है, बारीमा लगाएको। अब यसलाई एकछिन चलाएर छोपिदिन्छु म। हाम्रो चाहिँ वाचिपा पाक्न आँटिसक्यो। यो मजाले पाकिसकेपछि चाहिँ यसमा भात हाल्नुपर्ने हुन्छ कि साथीहरू। अब चाहिँ म यसमा अघि त मैले मसलाहरू हालेँ होइन, तर हाम्रो चाहिँ यहाँ जिरा धनियाँहरू चाहिँ पिनेर राख्नु भएको छ कि, अनि नुन हाल्नु बाँकी छ। अब चाहिँ म यसमा जिरा धनियाँ नुन लगाउनतर्फ लागेँ। दिइहालेँ। अब नुन लगाउँछु साथीहरू। यो कस्तो हुने रहेछ भने आफै मान्छे हुँदै आफै भिडियो खिच्नु चाहिँ कस्तो अलिक अप्ठ्यारो हुन्छ नि त, क्यामेरा पक्रिँदै। अनि अब चाहिँ म हाल्दैछु, जो सुखम दुखम म गर्दैछु, सजिलो त केही कुरा हुँदैन होइन, सबै कुरा गाह्रो नै हुन्छ। चाहिँ के भने नि साथीहरू, हामीले भाले चाहिँ अस्ति खाइसक्यौँ कि, अनि अब मासु भएको बेला तिते पनि मासु पनि धेर हुन्छ नि त। अनि हामीले चाहिँ यो तिते बनाउने हड्डी खुड्डीहरू अलिअलि मासुहरू चाहिँ फ्रिजमा राखेको थियौँ कि, अनि त्यही भएर आज चाहिँ अलिकति फुर्सद भयो नि, आजै खाजा खाऊँ न त है, दिउँसो एक दिन बनाएर खाऊँ, भातसँग हालेर मिठो हुन्छ भनेर भन्नुभएको थियो त्यो दिदीले। अनि हामीले राखेको थियौँ होइन। अनि अस्तिको दिनदेखि चाहिँ हामी लगातार मासु खाएकै खाएकै छौँ क्या। अस्तिको दिन पनि भाले खायौँ, हिजो फेरि दिदीको होइन आइतबार होला हामीले खाएको, सोमबार दिदीको व्रत भयो, अनि मङ्गलबार दिदीको जन्मदिन, त्यो दिन त झन् 2-3 केजीकै खाइयो, आजसम्म फ्रिजमा राख्दै खाँदै होइन। अनि अहिले चाहिँ फेरि हामी वाचिपा बनाउँदैछौँ, म बनाउँदैछु। मसला पाकिसके पछाडि चाहिँ यसमा हामीले भात हाल्नुपर्ने हुन्छ होइन। मैले चाहिँ भात हालिसकेको छु। कस्तो आगोले पोलो, कस्तो कस्तो भयो होला नि, फेरि तितो भयो भने त खत्तम हुन्छ त, मिठै हुन्छ होला। तर त आगोले पोलो लो, कस्तो धेरै गाडाङ गुडुङ गरेको हौ, यस्तो बर्खामा पनि डर लागिसक्यो मलाई, घाम लागेको छ र पनि गाडाङ र गुडुङ गर्छ हौ। आगो धेरै बलेर पोलो हात। अब कस्तो भने नि, उतादेखि चलाएँ मेरो हात आगोले पोलो कि, अनि फेरि म यतादेखि यो चलाउँदैछु होइन। अनि गाडाङ र गुडुङ आज फेरि सानो छैन कि, अघि दिउँसो एक दुईचोटि पानी पनि पऱ्यो, घाम पनि लाग्यो, जे होस् यहाँ चाहिँ छिट्टो छिट्टो मौसम परिवर्तन हुन्छ। अनि के भन्ने कुरा, यो वाचिपा भन्ने चाहिँ किराँती समुदायमा एकदमै धेरै प्रचलित खाना हो कि।
वाचिपा चाहिँ तिते पनि भन्छ यसलाई होइन। एकदम चाड पर्व पाहुना आएदेखि के एकदमै लोकप्रिय खाना यो वाचिपा, चाम्रे आलु। अनि म पनि अब त बानी भइसकेँ, हुनु त उता हाम्रोतिर पनि खानुहुन्थ्यो, तर अझ बढी उताभन्दा चाहिँ यता के बढी खानु हुँदो रहेछ वाचिपा। अनि यसो मजाको सप्रेको भाले देखेँ भने पनि ओहो वाचिपा भए त कस्तो मिठो हुन्थ्यो होला भन्छु कि म चाहिँ बानी भएर। साथीहरू हाम्रो चाहिँ वाचिपा पाकिसक्यो है। अब चाहिँ म दिदीहरूलाई बोलाउन जान्छु। अलिक मजाले खरिँदै गर्छ कि यसलाई चाहिँ दाउराहरू यता उँधो ओझालिदिनु पर्यो। अब छोपेर यत्तिकै जान्छु। अब म दिदीहरूलाई बोलाउन गएँ। लु मकैबारी पो छ त, म कतादेखि जाउँ होला हजुरहरू, यही बारी नै बारी जान्छु। लु अब म मकैबारीमा हराएँ नि, बरु उता माथिदेखि जानुपर्ने रहेछ, भाँच्दै जान्छु होला। भाँच्छु भने फेरि खत्तम हुन्छ त, यहीँदेखि जान्छु। को पर हुनुहुन्छ? आमामामा, ए झन्डा लडे, यता सबै मकैबारी भित्र ऊ रोपिसक्नु भयो। म चाहिँ यहाँनिर यस्तो घारी बाटो आइसकेँ, घारी त होइन मकैबारी हो साथीहरू। यहाँ श्रीपालले चाहिँ यत्रो मेला बनाउँदैछ बिचरा, कम्ता डह्रो छ, थोरै काम गर्छ हाम्रो श्रीपाल डनले।
डनको हाम्रो त सकिन आँट्यो।
सकिन आँटो श्रीपाल, सबभन्दा सजिलो के गर्नु रहेछ श्रीपाल? काम गर्नु सजिलो कि पढ्नु सजिलो कि खानु सजिलो कि के गर्नु सजिलो?
खानु नि कहाँ के कस्तो सजिलो,
अनि खानुको लागि पनि यस्तो हैरान गर्नु पर्यो नि त श्रीपाल,
खानुको मात्र कुरा हुँदैछ।
गाह्रो नि है। यहाँ हाम्रो दिदीले चाहिँ यत्रो रोपिसक्नु भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ।
रोप्ने मेरो चाहिँ नदेखाऊ, एकजनाको रोप्ने देख्दा मान्छेले के भन्ला नि।
आजसम्म कति दिन भयो दिदी तपाईँले रोप्नु थाल्नु भएको?
मैले थालेको कति गतेदेखि रोप्नु थालेको? आज 16 होइन, ठ्याक्कै 7 दिन भएछ।
रोप्नु थाल्नु भएको। ए यत्रो रोपिसक्नु भएछ। लु जाउँ, पाएको त खाजा तिते पाएको है भनेर उपरदेखि चिच्याउनु पनि नभएको, त्यही भएर यहाँ आएको।
पाएको। ल दाजु छ कि छैन घरमा?
खोइ घाँस काट्दैछु, के अरे आज गोरु नफुकाएको मैले, काटेर अगाउनु नसकिने रहेछ बुहारी भन्दै हुनुहुन्थ्यो अघि।
ए अब
कति छिटो रोप्नुहुन्छ हौ तपाईँ त।
छिटो टसक टसक राख्नु त हो। लु जाऊँ,
ल लु जाउँ श्रीपाल,
लु हिँड्न जाउँ।
अब हामी वाचिपा खानु जाँदैछौँ। यहाँ त हाम्रो करेलाको झ्याल छ। अघिसम्म मौसम क्या खतरा घाम लागेको छ है, गाडाङ गुडुङ गरेर त अहिले त हेर्नु न यी मौसम त यस्तो भइसक्यो। यो मौसम र मायाको कहिले पनि भर हुँदैन अरे क्या, होइन कि के हो भन्नु त दिदी?
कुरो सुने मैले। ल
थाहा थिएन।
मौसम
अरे मौसम र मायाको भर हुँदैन अरे। अब माया भनेको रिस उठ्दा अब सुन्नु दिदी, मन मिलेको मान्छे रिस उठ्यो भने एकैछिनमा अब बोल्दैन होइन, फेरि नबोलेको फेरि एकैछिनमा पनि मिल्छ नि त।
ल त ल।
के हुन्छ के हुन्छ नि माया प्रेममा।
मलाई चाहिँ रिस उठ्यो भने नि, मेरो बुढाले भनेको यो फेदबाट रिस उठ्छ अरे, यो टुप्पीबाट रिस उठे पो छिटो जान्छ, फेदबाट रिस उठेर कहिले मर्दैन। ए मैले यहीँ राखेको, यहाँ काट्नु हुन्छ होला।
कहिले भएको छैन दिदी? यो पनि सबै पाकिसकेछ त मकै।
पाकिसक्यो। अब भोलि र पर्सि शिल्पला आउँदैन छुट्टी, आज त्यही भएर खन्नु लगाएको। अब त्यही भएर
मेरो छुट्टी काट्यो अब भोलि र पर्सि
छुट्टी? किन छुट्टी?
काम गर्ने छुट्टी,
उसको अनि 6 बजेसम्म पढाइ हुन्छ नि त।
ए भोलि र पर्सि साँच्चै तिम्रो 6 बजेसम्म पढाइ हुन्छ है,
त्यो गाडीबाट जानु भने चाहिँ म टोटोबाट जान्छु।
घर आउनु पर्यो।
त्यहीँबाट सजिलो हुन्छ नि त जानु त आउनु। खोइ मलाई ताना त श्रीपाल, म आउनु सक्छु र?
मै उतै चाहिँ हुत्तिदिनु होला नि है।
तिमीलाई त तान्यो भने त्यो मात्रै मिठो हुँदैन अरे दिदीले भन्नुभएको। अब तितेको लागि त अब यहाँ छान्नु पर्यो नि कोदोको झाड दिदीहरूको लागि। अब म यहाँ छान्छु, यहाँ छ कोदोको झाड डढाममा।
म चाहिँ भाग लाग्दो लगाउँदैछु वाचिपा, बराबरी लगाउँछु है, कि तपाईँहरूलाई चाहिँ धेरै हामीलाई चाहिँ कम लगाउनु। दिदी तपाईँहरूलाई चाहिँ कि धेरै हामीलाई चाहिँ कम लगाउनु।
हामी चाहिँ अलिक ठुलो छौँ, अलिक धेरै लगाऊ, तिमीहरू चाहिँ अलिक सानो सानो मान्छेले थोरै खानुपर्छ।
यस्तो मिठो चाहिँ सानो सानो मान्छेले कम खाने हो, झन् सानो मान्छेलाई बढ्नुको लागि चाहिँ।
खानै पो हो, सानो मान्छेले त मिठो कुरा खानै पो हुँदैन झन्।
पहिला पहिलाको मान्छेहरूले त्यसो भन्थ्यो नि दिदी।
खानु हुँदैन भन्थ्यो।
ए अलिकति चाहिँ राखौँ ल बा, अहिले खाँदा खाँदै कोही मान्छे आएर आइपुग्नु भयो भने है। ल अब यहाँ छ, यहाँनिर यी कोदोको जाँड पनि यहाँनिर छँदैछ यी। अब यहाँनिर रेडी भइहाल्यो।
उम्माक अकोचिलो उम्माक,
के अरे दिदी?
उम्माक र वाचिपा चामा लिसार हुरुप हुरुप
ए सामालिसा, म त बुझ्दिनँ पनि।
हुरुप हुरुप होप्ताङ लिसार पुर्लुसा इमसाङ छ।
सोप्ताङ लिसा। ए लु अब चाहिँ हामी खानातर्फ लागेको छौँ। यो चाहिँ दाजु र दिदीको लागि हो जाँड चाहिँ, म चाहिँ खान्न है साथीहरू। कस्तो भएछ दिदी?
मिठो छ।
मिठो छ? ढाँट्नु त भएन नि।
छैन
लु है साथीहरू, तपाईँहरूलाई पनि मैले यहाँ चढाएँ, यो भिडियोबाट हेर्नु होला है साथीहरू। अब के गर्नु, यहाँ नजिक हुनुभएको भए त दिनुहुन्थ्यो वाचिपा, अब हुनुहुन्न, अब भिडियोमा हेरेर यसो लाइक चाहिँ गरिदिनु होला। कस्तो पसिना आयो, भात बसाएको भए पनि पाक्ने रहेछ क्या है खाँदा खाँदै।
भन्नु।
तर आओस् है के आपत हो, अहिले बिस्तारै पकाउँला न है
त्यसो भए भात चाहिँ म खान्छु ल, मलाई चाहिँ भात मनपर्छ।
साथीहरू। मजाले वाचिपा खाइयो है, एकदमै मिठो यम्मी भयो। अब चाहिँ म काँक्रा टिप्न जाँदैछु बारीतिर, दिदीहरूले चाहिँ खाँदै हुनुहुन्छ, म चाहिँ फेरि छिट्टो खान्छु नि त। है आज बाख्रा सधैँ फुकाउनुहुन्थ्यो सानो दाजुले, आज बाख्रा फुकाउनु भएन, खोरमै घाँस हालिदिनु भएको अरे, कराएको कराएकै छ कि। फुकाउने बाख्राहरूलाई त फेरि नफुकाउँदाखेरि कस्तो बानी हुन्छ कि, अनि घाँस हाल्दै पनि कराइराख्छ कि। एकदमै बबाल मिठो भएको थियो वाचिपा। अब म काँक्रा टिप्न आएँ साथीहरू। हेर्नुहोस् हाम्रो काँक्राको बोट, हेर्नुहोस् है काँक्रा, एउटा दुईवटा अनि यहीँ तिनवटा चारवटा काँक्रा रहेछ। यहीँ पनि झुन्डिरहेछ काँक्राहरू त यति धेरै छ नि यहाँ, काँक्रै काँक्रा छ साथीहरू। अनि यहाँ दुई तिन ठाउँ बोट छ क्या, यहाँ पनि म देखाउँदैछु। यो चाहिँ सुँगुरको खोर हो, यहाँनिर पनि काँक्रा छ। यो छिप्पिएको भन्दा पनि कलिलो काँक्रा मिठो हुन्छ क्या। ऊ माथि पनि रहेछ काँक्रा, ऊ माथि पनि रहेछ काँक्रा, काँक्रै काँक्रा छ, कति धेरै काँक्रा छ साथीहरू यहाँनिर। अब म अलिकति ठिक्कको लानु पर्यो, धेरै छिप्पिएको पनि होइन, धेरै कलिलो पनि होइन। यता माथि पनि काँक्रै काँक्रा छ क्या, कति धेरै पो काँक्रा छ त यहाँ त। हामी त दिनमा दुई तिनवटा टिपेर खान्छौँ। काँक्रा साथीहरू, काँक्रा, गाउँको अर्ग्यानिक लोकल काँक्रा टिपेँ, यो लिएर जान्छु काँक्रा। यो चाहिँ हाम्रो सानो दाजुहरूको बाख्राको गोठ हो। अनि तर बाख्राहरू चाहिँ कति धेरै मऱ्यो अरे यसपाल। हुन त अब राईहरूलाई बाख्रा फाप्दैन भन्छ नि त, त्यो भएर पनि होला, खानु चाहिँ खानुहुन्न तर पाल्नुहुन्छ। त्यही पनि यसपाल 9-10वटा मऱ्यो अरे, अनि सबै गाडिदिएको भन्दै हुनुहुन्थ्यो। यो जुन बारेको बारेको ठाउँ छ नि, त्यो बिरुवा रोपेको 1 2 3 4, 4 ठाउँ त बाख्रै गाड्नु भएको अरे के, पाठाहरू मरेर। किनभने बाख्रा पाठाहरू मऱ्यो भने अथवा कुनै पनि जनावरहरू मरेको ठाउँमा चाहिँ धेरै के भन्छ मल लागेर चाहिँ बोट बिरुवाहरू मजाले फस्टाउँछ अरे। अनि बोट बिरुवाको फेदमा चाहिँ मरेको बाख्रा अथवा जनावरहरू गाड्ने चलन छ कि। अब चाहिँ म साथीहरू खाना बनाउनतर्फ लाग्छु। अब के गर्नु, भ्लग गर्ने त मन छ तर टाइम पनि छैन नि त त्यस्तो धेरै, अनि सबै कुरा भ्याउनु पर्ने हुन्छ, पढाइ यताउता होइन। अनि सो आजको लागि यति नै। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने, यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया एक लाइक, एक कमेन्ट अनि मेरो युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला।
आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र स्वस्थसँग, राम्रोसँग, रमाइलो तरिकाले चाहिँ सधैँभरि बस्नुहोला। हस् त, बाई बाई, शुभ सन्ध्या। अहिले चाहिँ साँझ परिसकेको छ। हस् त, बाई है साथीहरू।